नमस्कार, म हुँ कमल। तपाईहरुलाई हाम्रो यो शुभप्रभात मिडियाबाट स्वागत छ। हामीहरूले यस भ्यालेन्टाइन डे स्पेशल कुराहरूलाई तपाईहरुमाझ राख्ने जमर्को गरिरहेका छौँ। त्यसमध्ये पनि हामीहरूले विभिन्न कन्टेन्ट्सहरूबाट कस्ता कस्ता प्रतिक्रिया आइरहेका छन् त्यसले हामीले तपाईहरुमाझ प्रस्तुत गर्दछौँ।
नमस्ते, मेरो नाम कृति उप्रेती हो। म सल्लाहघारीबाट हो। म आज भ्यालेन्टाइनको बारेमा आफ्नो केही विचार राख्न जाँदैछु। भ्यालेन्टाइन भनेको पाहुना कल्चर हो। यो वेस्टर्न कल्चर नेपालमा भित्रिएको हो। यो पहिलेदेखि चल्दै आएको होइन। बिचमा पाहुना कल्चर अथवा यो प्रेम दिवस भित्रिएको हो। यसलाई त्यति साह्रो प्राथमिकता दिनु जरुरी त छैन, तर यो विदेशमा खास गरी आफ्ना बिजी कन्ट्री भएकाले आफ्नो पार्टनरहरूलाई टाइम दिनलाई बनाइएको हो। तर नेपालमा यसको दुरुपयोग बढी भइरहेको छ। धेरैलाई ठुला ठुला मान्छेहरूले आफ्नो पार्टनरलाई भन्दा पनि स्कुलका बुढाहरूदेखि लिएर स्कुलका बालबालिकाहरू धेरै नै मनाउने गर्दछन्। यिनीहरू ठुला ठुला मान्छेहरूभन्दा बढी यो बच्चाहरू बढी नै यसमा लागि परेको छ, जसले गर्दा उनीहरूको पढाइ त बिग्रिन्छ नै र धेरै नराम्रा नराम्रा वातावरणहरू बढी हुन्छ। त्यसले यसलाई धेरै प्राथमिकता नदिकन हाम्रो आफ्नै कल्चरहरूलाई बढी ध्यान दिनु पर्ने आवश्यक देखिन्छ।